कति नराम्री हो यो सुड्डी त अरे। मेकअप नगरे भएर पो नराम्री भएको त। ऊ यसरी मेकअप गरेपछि कम राम्री हुन्छु म। ल हेर्नुहोस् है, ती फाउन्डेसन लाउँदैछु म, पुरै मेकअप गरेर देखाउँछु अनि कति राम्री हुँदो रहेछु हेर्नु होला नि तपाईँहरूले अहिले। त्यतिकै अर्कालाई हेप्ने नराम्री भनेर। अहिले पख्नु न एकछिन, फाउन्डेसन लाउँ, सबै थोक मेकअप गरौँ, क्रिमहरू लगाउँ, गाजल सिन्दुर सबै लाउँ, अनि कति राम्रो हुँदो रहेछु अनि त्यसपछि भन्नु होला तपाईँहरूले। पख्नु, आँखामा गाजल नलाई कहाँ राम्री हुन्छ त? चिटिक्क राम्री देखिनलाई त आँखामा गाजल लाउनु पर्यो नि। ऊ यहाँनिर यहाँ टुक्क एउटा गाजलको टिका लाउनुपर्छ यसरी, अनि त्यसपछि यहाँ आँखामा गाजल लाउनुपर्छ क्या यसरी। राम्री देखिने भनेकै यसरी गाजल लाएपछि हो नि। चट्ट यहाँ कोस निकाल्ने यसरी यसरी, अनि ऊ यहाँ माथि पनि लाउने यसरी, अनि पो राम्री देखिन्छ त। अनि त्यसै राम्री देखिन्छ त भने। अनि मेकअप गर्न नभ्याएर पो त नगरे त। यसरी भ्याएको बेलामा त यसरी लगाएपछि कम राम्री देखिन्छु म। हेर्न पऱ्यो नि, हेर्दै नहेर्ने अनि कति नराम्री त भनेर कहाँ हुन्छ त नि। मेकअप गरे पुरै भिडियो हेर्न पऱ्यो। अनि मेकअप गरेपछि आँखा गाजलु आँखा कस्ता हुन्छन् मेरा, गाजल लगाएपछि कति राम्री देखिन्छु भन्ने कुरो त यसरी हेर्नुपर्छ अनि देखिन्छ। हेर्दै नहेर्ने अनि त कति नराम्री भनेर अनि कहाँ हुन्छ त नि। लिपस्टिक लगाएपछि यत्तिकै यस्तो टिलिक्कै बल्छु म, धपक्कै। हेरिराख्नु न, स्वर्गकी परी जस्तो देखिन्छु अब। यी आहा, कम राम्री देख्छु म मेकअप गरेपछि। कहिले मेकअप नगरे भएर पो। आम्मामा, ल यति राम्री देखिएको छु कि ल। टिकटक दाई, म राम्री देखिएँ कि देखिएन? भिडियो फर्युमा लगेर सबै भाटामा पुऱ्याइदिनु त, सबैले मलाई नराम्री भनेछन्, कतिको राम्री रहेछ पम्फा भन्ने कुरो फर्युमा भिडियो पुऱ्याएर सबै भाटामा पुऱ्याइदिनुहोस्, अनि देख्छन् कति नआएर नराम्री भन्दा रहेछन् यति राम्रो मुखलाई।